नमस्कार, स्वागत छ टेलिस्कोप एस्ट्रोलोजी च्यानलमा। दर्शकवृन्द, म प्रस्तोता मनोज अधिकारी आज तपाईहरू सामु कुम्भ राशिको जन्मफल लिएर उपस्थित भएको छु। हामीले मेष राशिदेखि मकर राशिसम्मको जन्मफल प्रस्तुत गरिसकेका छौँ। आज कुम्भ राशिको पालोमा आइपुगेका छौँ। दर्शकवृन्द, कुम्भ राशिको स्वभाव, प्रकृति, रुचि, बानी, कमजोरी, शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक जीवन, भाग्य उदय, शुभ अङ्क, शुभ बार, शुभ राशि यी आदि विषयमा तपाईहरू सामु चर्चा गर्ने नै छु। विषय प्रस्तुत गर्नुभन्दा अगाडि यदि तपाईले टेलिस्कोप एस्ट्रोलोजी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने ज्योतिष सम्बन्धी नयाँ ताजा भिडियोका लागि अवश्य सब्स्क्राइब गर्नुहोला र मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। प्रस्तुत छ आजको विषय कुम्भ राशिको जन्मफल। कुम्भ राशिको स्वामी शनिदेव हुनुहुन्छ। गुगे धनिष्ठा, गोसा शिशु शतभिषा, सेसोदा पूर्वभाद्रपद यी अक्षरबाट नाम हुने व्यक्तिहरूको राशि कुम्भ राशि हुन्छ। कुम्भ राशि भएका मानिसहरू मनुष्य र राक्षसगण भएका हुन्छन्। गुगे गोसा शिशु राक्षसगण र सेसोदा यी अक्षरबाट नाम हुने व्यक्तिहरूको मनुष्यगण हुन्छ। कुम्भ राशिको प्रकृति स्थिर संज्ञा, वायु तत्व प्रधान राशि हो। मध्यम प्रकृति, पश्चिम दिशाको स्वामी, शूद्र वर्ण, कडा स्वभाव कुम्भ राशिको हुन्छ। कुम्भ राशि स्वभावैले यदि तपाईहरूको घर छरछिमेकमा मिलनसार, प्रिय वक्ता, बौद्धिक, केही अल्छी, परोपकारी, चञ्चल, खुला हृदय भएको, आकर्षक व्यक्तित्व, छिट्टो रिसाउने, उदार मन, प्रगतिशील विचार र क्रान्तिकारी विचार भएको र केही झगडालु पनि यी स्वभाव भएको मान्छे देख्नुभएको छ, यी स्वभाव भएको मान्छेसँग भेट भएको छ वा आफूमै यी स्वभाव पाउनुहुन्छ र तपाईको राशि थाहा छैन भने पनि तपाईको अवश्य कुम्भ राशि हुन सक्छ। कुम्भ राशिको शरीर आकर्षक, गोरो वर्ण, लामो कद भएको, अनुहारमा कतै दाग भएको, ठुलो दाँत भएको यस्तो कुम्भ राशिको शरीर हुन सक्छ। रुचिगत आधारमा कुम्भ राशिलाई विशेष कालो वस्त्र मनपर्छ। खाद्यान्नमा तेल, तिल, नुन, मांस, मदिरा, मिष्ठान्न कुराहरू मन पराउने र तितो, काँचो, टर्रो, पिरो यी आदि मन पराउने कुम्भ राशिले मन पराउने गर्छन्। कुम्भ राशिको बानी विशेष आफ्नो स्वार्थ सिद्ध गर्न खोज्ने र अरूको गल्तीमा खुसी हुने यिनीहरूको बानी हुन्छ। कमजोरी पक्ष भनेको यिनीहरूको साँचो र झुटोको कुराहरू ख्याल गर्दैनन्, स्त्रीमा आसक्तिपन बढी राख्छन् र अरूको प्रगतिमा डाह गर्नु र झगडालुपन यिनीहरूको कमजोरी पक्ष मानिन्छ। कुम्भ राशिहरूको मानिसले के कस्तो शिक्षा आर्जन गर्दा यिनीहरूको जीवन राम्रो हुन्छ त? भाषा सम्बन्धी अङ्ग्रेजी यिनीहरूको लागि राम्रो मानिन्छ। राजनीति, civil engineer, doctor, mechanical, technical, photography, प्राविधिक, भेटनरी, निर्माण सम्बन्धी यी आदिमा शिक्षा आर्जन गर्दा यिनीहरूको लागि राम्रो हुन जान्छ। पेसागत हिसाबले कुम्भ राशिको लागि ठेकेदार, प्रशासनिक, प्राविधिक, डाक्टर, इन्जिनियर, मेकानिक्स, घर निर्माण सम्बन्धी, सिभिल इन्जिनियर सम्बन्धी, सम्पादक, प्रबन्धक, सर्जर, फोटोग्राफर, भेटनरी, मेसिनरी सम्बन्धी यी आदि क्षेत्रमा यिनीहरूले पेसागत रूपमा अगाडि बढ्दा यिनीहरूको जीवन राम्रो बन्न सक्छ। प्रेम वैवाहिक जीवनका दृष्टिले यिनीहरूको प्रेम वैवाहिक जीवन केही खल्लो खल्लो हुन सक्छ, किनभने यिनीहरू स्वभावैले झगडालु खालका हुन्छन्, अलिकति सङ्कोच गर्ने खालका हुन्छन्। प्रेमीलाई उदार रूपमा माया गर्न अति असक्षम हुन सक्छन्। त्यसैले यिनीहरूले आफ्नो कमजोरी पक्षलाई लुकाएर प्रेमीको मन भावना बुझेर अगाडि बढ्नु राम्रो हुन्छ। वैवाहिक जीवनका दृष्टिले यिनीहरूका लागि विशेष मिथुन, तुला, कुम्भ राशिसँगै विवाह गर्दा यिनीहरूको वैवाहिक जीवन अरू राशिहरूसँग भन्दा यिनीहरूको यी राशिसँग उत्तम हुन्छ। व्यापारका दृष्टिले यिनीहरूका लागि तरल पदार्थ, मट्टीतेल, तेल, निर्माण सम्बन्धी, छाला सम्बन्धी वस्तु उत्पादन गर्दा र पशु सम्बन्धी व्यवसाय गर्दा, गाडी फलाम सम्बन्धी व्यवसाय गर्दा र मनोरञ्जन र फिल्मी क्षेत्रमा पनि यिनीहरूको लागि व्यावसायिक रूपले उत्तम मानिन्छ। स्वास्थ्यका दृष्टिले यदि यिनीहरूको कुण्डलीमा शनि स्वभावतः कमजोर छ भने हाड जोर्नी, घुँडा दुख्ने, टिबी, नर्भसपनहरू यिनीहरूमा देखिन्छ। भाग्य उदय यिनीहरूको 36 वर्षको उमेरमा हुन्छ। यिनीहरूका लागि विशेष कष्टकर जीवन भनेको जन्म वर्षदेखि 5 वर्ष, 15 वर्ष, 25 वर्ष, 35 वर्ष र 45 वर्षमा बढी सङ्घर्ष र कष्टकर जीवन हुन सक्छ। कुम्भ राशिका लागि शुभ ग्रह शनि, शुभबार शनिबार, शुक्रबार, मित्र राशि वृष, मिथुन, कन्या, तुला र मकर, शुभ रङ कालो र ध्वासे, शुभ दिशा पश्चिम, शुभ अङ्क 8, शुभ महिना फागुन, शुभ रत्न नीलम मानिन्छ। यिनीहरूको लागि के कस्तो कुराहरू अशुभ छन् त? अशुभ ग्रह बृहस्पति मानिन्छ। अशुभ बार बिहिबार, अशुभ राशि मेष, कर्कट, सिंह र वृश्चिक राशि, अशुभ रङ पहेँलो, अशुभ दिशा उत्तर र दक्षिण, अशुभ अङ्क 1, अशुभ महिना भदौ, घात तिथि तृतीया, अष्टमी र त्रयोदशी, घात नक्षत्र आद्रा, घात योग गण्ड, घातकरण वणिज मानिन्छ। दर्शकवृन्द, यो त भयो तपाईको कुम्भ राशिको राशिका आधारमा तपाईको जन्मफल भनिएको हो। यी कुराहरू कति कुरा नमिल्न पनि सक्छ, किनभने तपाईको जन्म समय अनुसार तपाईको कुण्डली एकातिर चलिरहेको हुन्छ। तपाईको कुण्डलीमा ग्रह दशाहरू आफ्नै किसिमले चलिरहेको हुन्छ। ग्रह दशा अनुसार पनि जीवन फरक फरक ढङ्गले चल्छ। त्यसैले तपाईको स्वभावत राशिगत आधारमा यस्तो जीवन हुन सक्छ भन्ने अड्कल गरिएको हो। र यदि तपाईको जीवनमा मेल खाएमा, तपाईको जीवनमा यो अनुसार भएमा, हामीले भने अनुसार मिलेमा तपाईको यी कुराहरू नराम्रो भनिएका कुराहरू नलिँदा, आफूले स्वीकार गरेर नबढ्दा र शुभ भनिएका कुराहरू तपाईले एक्सेप्ट गरेर बढ्नुभएमा तपाईको जीवन राम्रो बन्न सक्छ। तपाईले तपाईको जीवनलाई अझ उच्च बनाउन खोज्नु हुँदैछ, तपाईको जीवनलाई सही मार्गमा बढाउन खोजिरहनु भएको छ भने तपाईको राशिको राशिगत आधारमा भने कुम्भ राशिको लागि विशेष दुर्गा देवीको उपासना गर्नुभएमा, दुर्गा देवीको आराधना पूजा गर्नुभएमा तपाईको जीवन राम्रो बन्न सक्छ भन्दै म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। श्री राधे।